त हान्नु होला।
ढुङ्गाले हानेको?
ढुङ्गाले नै हानेको, केही नभनिकन हानेको ढुङ्गाले एक्कासी।
हजुरले देख्नुभयो?
देख, म यहीँ ढल्किरहेको थिएँ नि सिटमा टिभी हेर्दै, तर मलाई पनि लागेको छ यस्तो खुनमा।
नेपाली देश विदेश, आफ्नै देशमा होस् विदेशमा होस् बस्नेहरूले घाँस काटेर दिएर त्यत्रो दुःख गरेर टङ्क बुढाथोकीले अहिले साँच्चै भनौँ भने यस्तो बालाका यस्तो सडकको उठाएर लानुभयो, यस्तो उच्च स्तरमा पुर्याउनु भयो। उहाँहरूले आज सुन्नुभयो देख्नुभयो भने कति मन रुन्छ।
अहिले हामी झापाको दमकमा छौँ। अहिले हामी चर्चित बाल गायक अशोक दर्जीको निवासमा छौँ। अहिले हाम्रो फ्रेममा हुनुहुन्छ अशोक दर्जीको आमा। नमस्ते, हजुरको शुभ नाम?
मेरो ललिता हो।
हजुरको घर तोडफोड भयो भन्ने कुरा आयो, के हो यो?
खोइ हामी त खानासाना खाएर टिभी दुखाएको फिल्म हेर्दै थियौँ, एक्कासी आएर ढुङ्गाले आएर पछाडिबाट हानेको।
ए, कहाँ तोडफोड भएको छ देखाउनुहोस् न एकपल्ट।
है।
ए, धेरै क्षति भएको रहेछ होइन?
हजुर, अब के
यता आउनुहोस् न, अगाडि आउनुहोस्।
ढुङ्गाले त हान्नु होला।
ढुङ्गाले हानेको?
ढुङ्गाले नै हानेको, केही नभनिकन हानेको ढुङ्गाले एक्कासी।
हजुरले देख्नुभयो?
देख, म यहीँ ढल्किरहेको थिएँ नि सिटमा टिभी हेर्दै, तर मलाई पनि लागेको छ यस्तो खुनमा।
दर्शकवृन्द स्वागत छ। यतिखेर हामी झापाको दमकमा छौँ र यहाँनिर चाहिँ यो अशोक दर्जीको घर जुन सहयोगीदाता देश विदेशबाट जुन सहयोग प्राप्त भएर निर्माण भएको थियो र यतिखेर चाहिँ हामी उहाँको घरमा आइपुगेका छौँ र हिजो राति एकजना मातेको व्यक्तिले चाहिँ यसरी घरको सिसा तोडफोड गर्नुभएको छ। यो एकदम दुःखको खबर पनि हो र देश विदेशमा रहनुभएका धेरैले चासो व्यक्त गर्नुभएको छ। यो उहाँहरूकै खुन पसिनाबाट र सहयोगबाट निर्माण भएको थियो र यो घर निर्माणका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने स्थानीय फुपू हुनुहुन्छ र उहाँले पनि यो घटनाको विषयमा केही कुराहरू राख्छु भन्नुभएको छ। र फुपू नमस्कार।
नमस्कार।
यो घर हिजो राति तोडफोड भएछ होइन?
तोडफोड भएछ। म त सुतिराखेको थिएँ, न्युज हेर्दै सुतिरहेको थिएँ। अनि नानीहरूले भन्दा चोर आएर घर फुटायो, झ्यालहरू फुटायो भने म त हाम्रोमा ल भनेर फनफनी घुमेर हेरेको यता रहेछ। अनि यता नानीले पो भन्यो होइन यहाँ होइन पर अशोकहरूको भन्यो। आउँदा त झरामझुरुम भएछ। मेरो पालो। अनि प्रशासनलाई हामीले बोलायौँ, असर साहेब र एकजना हलदार जस्तै लाग्यो आउनुभयो। उहाँहरूले पनि हामीले सहायता दिनुभयो, पक्रिनुभयो। तर भरे चाहिँ अन्तिममा त्यो जुन रक्सी खाने मान्छे, त्यो तोडफोड गर्ने मान्छेको चाहिँ काम गर्ने त्यो साहुले चाहिँ लानु दिनु भएन। अनि म गरिदिन्छु भन्नुभएको छ, अनि लानु दिनु भएन। नत्र भने हामी त तल लगेर यो नबनिन्जेल चाहिँ हामी त कारबाहीमै राखौँला भन्ने सुर थियो। तर तोडफोड गर्ने एकजना यता मासतिरको हुनुहुन्छ, सुनिल
जस्तो कसले तोडफोड गरेको?
सोरेन।
सुरेन कि के पो नामै पनि थाहा छ, थाहा छैन।
जस्तै कति उमेरको हुनुहुन्छ उहाँ चाहिँ?
त्यस्तै 45 जस्तै लाग्यो मलाई, 40-45।
के उहाँले चाहिँ मादक पदार्थ सेवन गरेर चाहिँ
धुमधाम सेवन पुरा खाएर अनि तोडफोड गरेर ढुङ्गाले केले हानेर पनि अझ हात पनि काटेछ। अनि खुन यसरी मेरो खुन आयो भन्दै पो हामीले उल्टो भन्दै रहेछ। लु हामी त त्यहाँ
यहाँ चुराहरू पनि फुटिराखेको देखिन्छ यहाँ मुनि होइन?
सब
खासमा कुटपिट पनि भएको थियो कि के थियो?
होइन, यो चुरा त पुरानो हो, यो त पुरानोहरू हो। उसले चाहिँ एकैचोटि यो घरहरू भित्र टिभी हेर्दै बसिराखेको रहेछ, बाहिरबाट उसले तोडफोड गरेछ। यसरी तोडफोड गर्नु मिल्दैन नि यो त पनि, किनभने देश विदेश मान्छेले खाइ नखाइ के अरे दिएको घाँस काटेर आफ्नो घाँस कसैले धेर हुँदैन सम्पत्ति, तर एउटा दया मायाले घाँस काटेर के गरेर दिएको सम्पत्तिले थोपा थोपाले बनिएको घर पो त यो त। यसरी उनीहरूले यसरी तोडफोड गर्नु कसैले पनि मिल्दैन, कसैको घर पनि तोडफोड गर्नु पाइँदैन। र नियमदेखि कानुनदेखि माथि कोही हुँदैन, कानुन मुनिकै मात्रै हुन्छौँ। तर यो त अत्याचारै गरेको हो।
जसले यो घर चाहिँ तोडफोड गर्यो होइन, उहाँ चाहिँ कस्तो नेचरको मान्छे हुनुहुन्छ?
यो एकदम म त मातेकै मात्रै देख्छु, मातेको जहिले पनि यत्तिकै कराउँदै हिँडेको मात्रै देख्छु। मातोस् न उसको ठाउँमा छ नि, तर यसरी अर्का घर त तोडफोड गर्नु त मिल्दैन नि।
कि जहिले पनि मातेर हिँड्ने?
यसरी जहिले पनि मातेकै मात्रै देख्छु म त, त्यति म त यादै गर्दिनँ। अब उनीहरू माथिल्लो गाउँमा बस्छ, हामी यता बस्छौँ, हामी त्यस्तो ख्याल पनि गरेर हिँड्दैनौँ। कोही मातोस् कि लडोस् कि हामी त्यति उ गर्दैनौँ। साह्रै अत्याचार बिजोग भएकोहरूलाई चाहिँ हामी हेर्छौँ, त्यस्तो मात्ने। अब त्यस्तो गरेर हिँड्नेहरूलाई चाहिँ म त्यति ख्याल गर्दिनँ।
जस्तो अब यो देश विदेशबाट होइन सहयोग प्राप्त भएर एउटा सडकमा रहेको जुन अशोक दर्जीलाई होइन यो घर निर्माण गरिदिनु भयो, टङ्क बुढाथोकीले अहिले चर्चित बालगायकको रूपमा पनि स्थापित गराइदिनु भयो होइन। अहिले यो देश विदेशबाट जुन सहयोग प्राप्त भएको थियो त्यो घरमाथि नै एउटा मातेको मान्छेले तोडफोड गरेको छ। यो देख्दा चाहिँ तपाईँले जुन खट्नुभयो कस्तो लागिरहेछ?
मलाई दुःख लाग्यो, किनभने त्यो दिने सहयोगी दाताहरूको पनि मन रुन्छ, सारा मन रुन्छ। नेपाली देश विदेश आफ्नै देशमा होस् विदेशमा होस् बस्नेहरूले घाँस काटेर दिएर त्यत्रो दुःख गरेर टङ्क बुढाथोकीले अहिले साँच्चै भनौँ भने यस्तो बालाका यस्तो सडकको उठाएर लानुभयो, यस्तो उच्च स्तरमा पुर्याउनु भयो, उहाँहरूले आज सुन्नुभयो देख्नुभयो भने कति मन रुन्छ, कति मान्छेको मन रुन्छ। अब सारा दुनियाँ नेपालीले मन एकदम मनकारीहरूले यसरी दिएर यसरी निर्माण गरेर सडकमा भएकोलाई यति राम्रो गरिदिएको, अब उहाँहरूले देख्नुभयो भने कति मन दुख्छ। यस्तो पाल परे झ्राम झ्राम पारिदिएको छ।
त्यो के रिसिबी चाहिँ केमा थियो कि पहिलेदेखि चाहिँ के जस्तो लाग्छ तपाईँहरूलाई?
यो भत्काउने घर बनाएको होइन नि यो त। मलाई त त्यो त थाहा भएन, रिसिबी होइन ल, मात्ने मान्छेले यस्तै गर्छ, तर यस्तो गर्नु पाउँदैन नि।
मातेकै कारण चाहिँ
यसको त कडा से कडा, यो त जुनसुकै यो मातेर यस्तो गरेर हिँड्नेहरूलाई त कडा कारवाही गर्नुपर्छ।
जस्तै उहाँ चाहिँ अशोक दर्जीको आफ्नो मान्छे हो कि के हो?
आफ्नो आफ्नो मान्छे जस्तै हो। अब पहिलाको श्रीमान मरेर 2-3 वर्ष भयो होला, त्यो बहिनीले कान्छा श्रीमान राख्नु भएको, तर बहुत निसा खान्छ, बहुत असाध्यै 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 खान्छ।
मादक पदार्थ सेवन गरेकै कारण चाहिँ यो घर तोडफोड भएको भन्ने लाग्छ तपाईँलाई?
तर खाएर पनि त सीमित मान्छे कति कति खान्छ नि त, खाएर पनि त यस्तो बदमास गरेर हिँड्नु हुँदैन नि, अर्काको घर तोडफोड गर्नु मिल्दैन नि।
जस्तो अब तपाईँ पनि यो घर निर्माण हुँदाखेरि खटिनु भएको थियो होइन, खटिनु भएको थियो अहिले।
सारा दुनियाँ मिडिया नानी बाबुहरू पनि यति खट्नुभयो, सबभन्दा पनि मिडिया नानीहरूले नै, मिडिया कर्मीहरूले नै यो नानी उच्च स्तरमा पुर्याउने त मिडियाको हात हो नि पहिला फर्स्टमा त। र म त मिडिया कर्मीलाई पहिला धन्यवाद दिन्छु र अरूलाई म यो सहयोगी दाताहरूलाई र टङ्क बाबुहरूलाई, टिका बाबुहरूलाई, सबै जो जो सहयोग गर्नेहरूलाई धन्यवाद दिन्छु कि यो तोडफोड गर्नेलाई त म त एकदम मलाई साह्रै गुनासो लाग्छ, साह्रै दुःख लाग्छ।
जस्तो अब यो तोडफोड गर्नेले बनाइदिन्छु भनेर हिजो राति भनेको थियो, अहिलेसम्म बनेको छैन होइन।
अहिले त चुपचाप छ, किन चुपचाप भएको हो?
जस्तो 10 बजेभित्र बनाइसक्छु भनेको थियो नि त हिजो त होइन, अहिलेसम्म सुरसार भएको छैन होइन।
10 बज्नु आँटिसक्यो, सुरसारै छैन अहिले त, छैन, मान्छे नै हरायो। कमसेकम यो बनाउनु पर्छ भनेर आउनु पर्छ, त्यो पनि छैन। हिजो मातेको तालमा त बनाइदिन्छु भन्यो, खै आज त सुरसारै छैन। त्यसरी भत्काइसकेपछि चाँडैभन्दा चाँडै बनाइदिनु पर्छ, बनाउँदैन यतिखेरसम्म सुरसारै छैन।
जसले यो तोडफोड गर्यो होइन, यो चाहिँ उहाँले बनाएर मात्रै सिद्धिन्छ कि तपाईँको कुनै प्रहरी चाहिँ उजुरी गर्नुपर्छ?
उजुरी त हामीले हिजै दिएको नि, प्रहरीहरूले लेखेर पनि लानुभएको छ, प्रशासन नै प्रहरीहरू नै आउनुभएको थियो, असै साहेबहरू आउनुभएको थियो।
अनि प्रहरीले पक्राउ गर्नुभयो त उहाँलाई?
होइन, उहाँहरूले यहाँको साउको मार्फतमा छोडेको मात्रै, नत्र भने त आज पनि उहाँहरूले बनाइदिनु भएन भने मिडियाकर्मी र प्रशासन सायद भएर उहाँलाई पक्राउने भनेर आदेश छ, पक्रिनुहुन्छ।
त्यसो भएदेखि बनाएपछि सकिहाल्यो होइन त?
बनाएर सक्यो होइन, फेरि आइन्दा यस्तो कसैकोमा पनि नदोहोरियोस्, माफी माग्नु पर्यो हामीसँग होइन, जनतासँग माफी माग्नु पर्यो।
माफी माग्नु पर्यो होइन, अब आगामी दिनमा यस्तो हुँदैन भनेर।
त्यति सजिलै छोडिँदैन नि, जनता मान्दैन नि।
जस्तो यो एउटा सम्पूर्ण सहयोगीदाताहरूको जुन सहयोगबाट निर्माण भएको कारणले गर्दाखेरि चाहिँ यो तोडफोड जुन व्यक्तिगत भन्दा पनि यो एउटा समुदायकै भएको कारणले गर्दाखेरि पनि होइन, यस्तो चाहिँ तोडफोड गर्नेलाई चाहिँ कारवाही पनि गर्नु पर्यो भन्ने तपाईँको माग।
कारवाही पनि गर्नु पर्यो र संसारभरि जो जो सहयोग गर्नेहरूसँग सारा नेपालीसँग माफी माग्नु पर्यो। यहाँ
हजुरले माफी माग्नुभयो नि, जस्तै अब तोडफोड गरेर माफी पाइन्छ भने त फेरि तोडफोड गर्दा भयो नि त होइन र?
अन्त तोडफोड गर्नु, अब तोडफोड गर्दै माफी मात्रै माग्दै गर्दा भइहाल्यो नि, तर होइन नि, उहाँले त बनाउनु पनि पर्यो र कारवाही पनि धरो हुनु पर्यो। कानुनले कति कहाँसम्म सजाय भोग्ने अब कानुनमा उल्लेखित छ, त्यति त उसले सजाय भोग्नै पर्छ।
जस्तै यो विषयमा चाहिँ अशोक दर्जीको बुवा आमाले के भनिराख्नु भएको छ त?
बिचरा अशोकको आमा त त्यसै सिधा सादा हो, अशोकको बाउ पनि सिधा मान्छे हो, काम दुःख व्यस्त गरी खाने मान्छे हो।
आफ्नो काम गरी खाने मान्छेहरू।
उहाँहरू बोल्नु पनि त्यति खासै आउँदैन, हामी सबै त्यस्तै हो, बोल्नु आउँदैन।
अरू जस्तै गाउँघर समाज छिमेकीहरूले के भन्नुभएको छ यो विषयमा?
र पनि त समाज सबै हिजो सहयोग सबै जम्मा हुनुभएको थियो, सबै नै उहाँहरूले भन्नुभयो यो चाहिँ राम्रो काम भएन, यसरी तोडफोड गर्नु पाइँदैन भनेर यो छिमेकीहरू सबै आउनुभयो। उहाँहरूले नै
ठिक छ, समाजले तोडफोड गर्नु पाइँदैन भन्नुभयो होइन। जस्तै उहाँलाई चाहिँ जसले तोडफोड गर्यो उहाँलाई चाहिँ माफी दिने र अरू उहाँलाई यो बनाइसकेपछि होइन, बनाइसकेपछि उहाँलाई चाहिँ माफी दिने भन्ने कुरो हो कि उहाँलाई कारवाही गर्नुपर्छ भन्ने समाजले कुरो उठाउनु भएको छ त?
अब पहिला बनाउनु लाउने, अब यसरी अब दाखिल पनि भएन, बनाएन, अब यसरी लुकी छिपी बस्यो भने त कारबाहीको दायरामा साह्रै ल्याउनु पर्छ नि हामीले।
अहिले चाहिँ सम्पर्कभन्दा बाहिर छ मान्छे भागो।
सम्पर्कविहीन छ अहिले। यतिखेर हिजो अब यस्तो गरेँ, हिजो निसाको तालमा यसो गरेँ, आज त कमसेकम आएर म त के गर्नुपर्छ भन्ने कुरो त उहाँले जान्नुपर्ने हो नि त। हिजो पो निसामा थियो त, आज त निसा छैन नि,
जस्तै यस्तो फटाइ गर्ने मान्छेलाई त कारवाही गर्नुपर्छ होइन र?
पक्का कारबाही गर्नुपर्छ।
अनि समाज चाहिँ किन मौन त यो विषयमा?
अब उहाँहरू अहिले कामको व्यस्त छ, फेरि उहाँहरू फेरि आज बनाउने भन्नुभयो, यतिखेरसम्म चुपचाप हुनुहुन्छ। अब अहिले जुन हिजो भन्नुभएको थियो उहाँ साहुलाई पनि अब बोलाइन्छ, फोन गरेर बोलाएर यहाँ हामी भन्नु पर्यो।
अनि फुपू यहाँनिर नि जस्तो यो झ्यालको छेउमा भित्रपट्टि चाहिँ सानो नानी बसिराखेको अनि धेरै बेर कालिएर रोएको, एकदम उसलाई असर परेको भन्ने थियो नि त, के उसलाई केही त भएन नि त हुन त होइन?
चिच्चै चिच्चै बुढाहरू रुइराखेको थियो,
झन्
के त भएन, तर चिच्चै चिच्चै रुइराखेको थियो बच्चाहरू नि। अनि घर भत्क्यो, घर फुट्यो, घर फुटाइदियो भनेर एकदम नानीहरू चिच्याइराखेको थियो। एकजना केटी थियो सीता भन्ने, त वर पर कुदेको कुदे रुँदै हाम्रो घरमा पुग्छ, फेरि घुरेर आउँछ, फेरि रुन्छ, घुरेर आउँछ, फुपू हाम्रो घर भत्कायो, हाम्रो घर भत्कायो भनेर एकदम धेरै रुएको थियो।
जस्तै यो चाहिँ एक किसिमको,
होइन, त्यो बच्चा त रुयो रुयो, यो सहयोगी दाताहरूको झन् मन कति रोला, यो देख्दा कति रुन्छ,
जस्तै यो त एक किसिमको अपराध हो होइन। यस्तो अपराध गर्ने व्यक्तिले
जघन्य अपराध हो यो,
त हामीले माफी दियौँ भने त फेरि अपराधको घटना त समाजमा बढ्छ होइन।
झन् बढ्छ झन् साह्रो।
त्यसले गर्दाखेरि यसलाई त अब कारवाही गर्नु पर्यो नि त होइन र?
कारबाही त पक्का गर्नुपर्छ,
तर समाज चाहिँ किन यो विषयमा अलिकति माफी दिने पक्षमा छ त?
माफी दिने होइन। अब उहाँहरूले पनि त ठेर्नु पर्यो नि। अब हिजो बेलुकाको घटना, अब एकछिन पछाडि त समाजहरू पनि त भेला हुन्छ नि, यस्तो गरेको त उहाँहरूले पनि त देखिसक्नुहुन्न नि।
होइन, उहाँ मान्दैन नि।
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
हामी त यो बनाइदिनु पर्यो। अनि के गर्नुहुन्छ, हामीसँग मात्रै उ गरेर भएन, यो सहयोगी दाता संसारभरिसँग माफी माग्नु पर्यो,
जस्तो आज यसरी झ्यालमा तोडफोड गर्नेले भोलि ज्यान तलमाथि लिन सक्ने पनि अवस्था हुँदैन भन्न सकिँदैन होइन?
ज्यानै पक्का। किनभने अहिले त्यस्तै घटिराखेको छ। खाँदबारीमा आफ्नै काकाको परिवार फ्यामिली आफ्नै मान्छेले मार्यो, कसरी मार्दैन भन्नु। अहिले त यस्तै यस्तैबाट नै मान्छे सिकेर संसार ध्वस्त पारिसक्नु आँट्यो।
तपाईँहरूलाई अब आज यसो गर्नेले भोलि केही अप्रिय घटना घटाउला कि भन्ने डर चिन्ता पनि छ।
अब त धेरै चिन्ता भयो।
जुन व्यक्तिले यो तोडफोड गर्नुभयो होइन, तोडफोड गरिरहँदा उहाँले के भन्नुभएछ घर परिवारमा, के सुन्नुभयो हजुरले?
मैले त अलि भरे भरे मात्रै आएको थिएँ,
कारण चाहिँ के देखाउनु भएको छ?
जस्तो तोडफोड त गर्नुभयो, हो हल्ला पनि गर्नुभयो होला, माते पनि।
हल्ला अर र पर उफ्रिराखेको थियो, तर उफ्रिँदा नि बुढाबुढीको झगडै मात्रै मैले त भरे चाहिँ सुने। म अलि ढिलो आएँ नि त। म त मेरो बच्चाहरूले पो चोरी भयो मम्मी, डाका आयो, घर फोर्यो भन्यो। अनि मेरो घरमा होला भनेर फनफनी घुम्दै हेरेँ, भरे भन्दा यहाँ रहेछ। अनि भरे पो होइन पर अशोक दर्जीको पो त भन्यो। अनि यता आउँदा त फोरिराखेको रहेछ। अनि मेरो पालो उम्किनु दिइनँ, म त पक्रेको पक्रेँ। अनि प्रहरीलाई फोन गऱ्यौँ। अनि त्यहाँबाट फेरि मेरो मन मानेन। अनि शिशिर नानीको फोन नम्बर थियो, शिशिर नानीलाई फोन गऱ्यौँ। यो त हामीले चित्त बुझ्दैन नि,
जस्तै जुन व्यक्तिले यो तोडफोड गर्नुभयो होइन, उहाँले योभन्दा अगाडि पनि समाजमा फटाइ गर्ने काम गर्नुभएको थियो।
त्यो चाहिँ मलाई थाहा भएन। पहिला पनि आएर लडाइँ त गरिरहन्थ्यो, बुढाबुढी लडाइँ गरिरहन्थ्यो जहिले पनि। मैले त एकताल त खेदाएको पनि मैले यहाँबाट यसरी यो रक्सी खाएर बबाल गर्ने घर होइन भनेर मैले त्यतिखेर पनि मैले सुझाव दिएर खेदाएको। आइन्दादेखि रक्सी खाएर नआऊ, आउँछ राम्ररी आऊ। यो त संसारभरिले मायै मायाले यो खाइ नखाइ घाँस काटेर दिएको पैसाले यो बनाइदिएको घर हो, यो त नमुना घर हो, यो तिमीहरूको रक्सी खाने घर होइन भनेर मैले खेदाएको थिएँ।
तर दर्शकवृन्द, यतिखेर हामी झापाको दमक जुन अशोक दर्जी जो चर्चित बाल गायक हुनुहुन्छ अहिले र उहाँको घरमा यो तोडफोड भएको छ र यो देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूको साथ र सहयोगले यो घर निर्माण भएको थियो र यो घरमा तोडफोड भएपछि एकजना मातेको मान्छेले चाहिँ यसरी घर तोडफोड गरेपछि अहिले चिन्ताको विषय भएको छ र स्थानीय छरछिमेकीहरूले पनि चिन्ता व्यक्त गरिराख्नु भएको छ। र यतिखेर चाहिँ हामी उहाँको घरसम्म आएर के कारणले चाहिँ यस्तो भयो र यो मर्मत गरिदिने भनेको कारण पनि अहिले अब मर्मत गराउने विषयमा पनि हामी यहाँ स्थानीय बासिन्दासँग छलफल गर्नेछौँ र यो चाहिँ तत्काल काम अगाडि बढाउनका लागि हामी समन्वयकारी भूमिका खेल्नेछौँ भन्दै यो कुराकानीबाट हामी बिदा चाहन्छौँ।
होइन, मच्छरले त मार्नु आँट्यो त यहाँ त।
फुपू, धन्यवाद, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
नमस्ते।